गाउँको एउटा चाहिँ ए बोलाएर ल्याए, त्यो चाहिँ मलाई देख्ने बित्तिकै त्यो डराएर भागियो।
ओहो।
अनि त्यस पछाडि के भन्दा दिनभरि त्यहीँ सुतिरहेको छु। अनि त्यहाँदेखि पछि त अनि त्यो केटाकेटी त भयो त्यहाँ झगडा गर्छन् फेरि, तिनलाई बोलाएर फेरि मेरो छेउमा फेरि मेरै कम्पनीकै बोलाएर गाली गरेँ।
अँ,
अनि त्यो पछि फेरि उनीहरूलाई बोलाएर डोको खोजेर ल्याए भने, डोको खोजेर ल्याएर काट्न पठाएँ। के गर्ने भने पनि थाहा रहन्छ कि यसरी काट, यसरी बना, यसरी चाहिँ गर भने सबै मेलोमेसो लगाइदिए, मासी तेकासो सेकासो पनि बना, सबै थोक बना भने।
अँ,
अनि त्यहाँदेखि पछि सबै बनाइसकेपछि साँझ चाहिँ मलाई त्यसमा हाल। मेरो उद्देश्य के भन्दाखेरि स्ट्रेचरमा भयो फालेर छोड्छन् केही पऱ्यो भने, डोकोमा भयो त एउटा नभए नि एउटाले भयो भने बोकेर लग्ला भन्ने थियो कि।
हो हो हो। अँ, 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 हो हो हो।
त्यसपछि अनि त्यहाँदेखि साँझ बोको डोकोमा हाल भन्दाखेरि त मान्दै मान्दैन, कहाँ हुन्छ भन्छ, हामी बोक्याल्छौँ, तैँले बोक्याल्छौ भन्ने कुरा होइन, हाल यहाँ भनेपछि त्यहाँदेखि यसरी चाहिँ डोकोमा हाल्ने बेलामा मेरो चाहिँ यहाँबाट चाहिँ त्यो निचोरिएर, घाउ निचोरिएर रगत पानी त भेल के, मेरो कपडा सबै भिज्ने।
अँ,
त्यो मेरो जबरजस्ती के भन्दाखेरि मेरो लागि औषधि भयो। रगतभित्र जमेको भए म मर्थेँ।
अँ, तपाईँले हो हो हो।
त्यो निचोरिएपछि के भयो त भने भित्र चाहिँ पस रहेनछ के।
अँ, अँ, अँ,
अनि त्यो चाहिँ भेल बग्दाखेरि अनि त्यहाँदेखि त्यो भएपछि अनि यतापट्टि के भन्दाखेरि अनि त्यहाँदेखि बोकेर लगायो। अनि अर्को दिन त्यो दिन राति चाहिँ साथीहरूसँग मिसाएँ। अनि त्यहाँदेखि त्यहाँ चाहिँ फेरि चाहिँ क्याटेगोरी भयो, फेरि घाइतेको तिनजना चाहिँ हामी चाहिँ फेरि क्याटेगोरीमा पऱ्यौँ।
अँ, सिरियसमा पर्नुभयो तपाईँहरू।
एभरेस्ट एकजना, एकजना चाहिँ के भन्ने सागर भन्ने साथी रोल्पाको, एभरेस्ट भन्ने दैलेखको, अनि चाहिँ म, यतिजना चाहिँ के भन्दाखेरि क्याटेगोरीमा एउटा क्याटेगोरीमा पऱ्यौँ, विदेश लग्ने भन्ने भयो।
अँ,
अब हामीलाई छुट्टै बोके, 15जना साथीहरूलाई छुट्टै बोके। अनि त्यहाँदेखि हामीलाई बोकेर तल्लो एउटा गाउँमा सेल्टर लिने बेलामा अब सूर्य विनायक के अरे विनायक भन्ने ठाउँबाट मान्छे मार्दैछन् आइगयो, तल पनि पुलिस ब्लक गरेको, हाम्रो टोली अगाडि गएर अब कर्णाली काटीको, हामीभरि पारी ब्लकमा परिगयौँ। त्यस पछाडि के भन्दाखेरि अब वारीबाट पनि आइगयो, पारीबाट पनि आइगयो, अब गर्ने के? त्यस पछाडि के भन्दा राति डाक्टर त मसँग पछि त बिर्जितै आयो नि त।
ए ए अँ, अँ,
अनि त्यस पछाडि के भन्दा बोकेर ओह्रालो झारे, तल जानेले त फेरि बाटो त ब्लक छ। राति फेरि तल चाहिँ कर्णालीमा हाम फालेर पारीबाट नाउ बोलाउनु गए, दुईवटा मात्र अटाउँदो रहेछ त्यो नाउमा त फेरि डुङ्गामा। त्यहाँबाट 2 घन्टा हिँडेर माथि चिल्ताडा भन्ने ठाउँमा पुग्यौँ।
अँ,
चिल्ताडा भन्ने ठाउँमा 7जना बोक्दो रहेछ, मान्छे रहेछौँ झन्डै 300जना। रातभरि वारी र पारी गर्दा गर्दै ठिक्क भयो। अनि माथि चाहिँ लगाएपछि मैले के भन्दाखेरि मलाई नलैजा है, अरूभरिलाई लगेर माथि उसमा कुनामा चाहिँ घरमा हालेछन्। मैले चाहिँ न मलाई नलैजा है, यो डाक्टर जहाँ जान्छन् उहीँ जाने भने मैले।
अँ,
त्यहाँदेखि मलाई पारी भित्तामा लाएँ, पछि तिनीहरू त पारी भित्तामा जाँदो रहेछन्।
अँ।
त्यहाँदेखि त्यहाँ गएर सुत्यौँ। अब बिहान पख पुया त भयो, उज्यालो हुने बेलामा सुत्यौँ।